गाइज हाम्रो चाहिँ गाडी अब धरानबाट अगाडि बढिसकेको छ है। धरानको चिसो चिसो हावा खाँदै हामी चाहिँ अगाडि बढ्दैछौँ। साँच्चै एक्साइटेड भइरहेको छ। बसन्तपुरमा तिनजुरेमा कस्तो होला मौसम, हिउँ होला कि नहोला तिनजुरेमा भनेर हेर्दै जाऊँ कस्तो हुन्छ हाम्रो रोड ट्रिप। हाम्रो ट्रिपको पहिलो दिन धरानबाट हिँडिसकेको छौँ धरानमा। गाइज अब हामी धरानबाट हिँडिसकेको छौँ गाइज, तपाईँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ बसबाट गइरहेको छौँ यसपालि चाहिँ। बसबाट कस्तो हुँदो रहेछ भनेर डिफ्रेन्ट डिफ्रेन्ट मजा हुन्छ क्या बसमा हिँड्दा होइन, बाइकमा हिँड्दाखेरि। गाइज ल गाइज हामी धरानबाट हिँडिसकेको छौँ। जसै हामी धरानबाट चाहिँ अगाडि बढिसकेको छौँ है। यता मेरो भाइ छ, भाइ हामी चाहिँ चारजना टिम, चारजना हामी दाजुभाइ नै हामी ट्रिपमा गइरहेको छौँ। बाइकमा जाने कुरा त फेरि बाइकमा होइन, यसपालि बसमा जानु कस्तो हुन्छ बसमा जाँदाखेरि भन्ने भयो। अनि त्यही भएर बसमा जाँदैछौँ। ल है गाइज हामी चाहिँ भेटासम्म ट्याक्क आइपुगेको छौँ। यो पनि दामी ठाउँ छ, हाम्रो मामा ड्युटी गर्दै हुनुहुन्छ सर्ट गाइज। यहाँबाट चाहिँ राजारानी पुगिन्छ गाइज। हामी चाहिँ अब यहाँबाट अगाडि बढ्छौँ एकछिनमा। दामी क्लाइमेट छ गाइज, चिसो चिसो हावा चलिरहेको छ। ल हामी पनि यहाँ चट्ट अब यहाँ भेटारबाट हामी अगाडि बढेको छौँ। र welcome to guys. अहिले चाहिँ हामी भेटार आइपुगेको छौँ। भेटारभन्दा अलिक हामी अलिक माथि छौँ यहाँबाट है। यहाँ चाहिँ खाना खान रोकिरहेको छ। हामी चाहिँ अलरेडी खाएर आएको कारणले चाहिँ हामी चाहिँ खाइरहेको छैनौँ है। हाम्रो प्लानमा चाहिँ फेरि चेन्ज भएको छ र हामी चाहिँ खाना खाने भयौँ, किनभने 5 घन्टा लाग्छ अरे त्यहाँ पुग्नको लागि। अब भोकै बसेर त हुँदैन गाडी चाहिँ, त्यही हामी चाहिँ खाना खानलाई होटलमा जाँदैछौँ।
पानी पाइन्छ है। पानी त्यहाँ माथि स्कुलमा पानी छ, त्यहाँ बोतल पानी छ, बोतल पनि छ।
ल गाइज हामी चाहिँ होटलमा बसेको छौँ खाना खानको लागि। कपाल चाहिँ हेर्नु हावाहरू उडाउँदा उडाउँदै यस्तो भएछ है।
चढ्नुहुन्छ
कहाँ हो है, कहाँ चढेको थिएन त?
त्यतै
घर घरमा।
राख्नु मन खोज्छ।
गएर चढाबै तिमी। गाइज हामी चाहिँ होटलमा बसेको छौँ है खाना खानलाई। खाना अर्डर गरेको छ। अझ चाहिँ टक्क खाना च्वासै खाना खाने है। त्यसपछि हामी खाना आइसकेको छ। हाम्रो एकजना भाइको चाहिँ खाना आइसकेको छ। भाइले चाहिँ मलाई दिएको छ।
कहाँ हो यो?
चपक चपक पार्ने हो गाइज।
मुला सागहरू।
ओइ अनि गाइस खाना खान आँटेको कि हात धुने बिर्सिरहेको क्या। अनि सट्ट हात धुनु पऱ्यो भनेर चाहिँ कहाँ छ हात धुने ठाउँ? खोइ हात धुने ठाउँ कहाँ छ?
यो देऊ न त यो।
यिनीहरू हो हात धुने ठाउँ नभेटेर गना। चिसो चिसो पानीमा हात धुँदैछु मैले। मेरो हिजो हात काटेर कस्तो दुखिरहेछ यार।
के
ल गाइस तातो तातो खाना आइसकेको छ हाम्रो। हात भइरहेछ कि एकै हान्दैन क्या हो। तातो तातो खाना यहाँ छ। मासु कुन झोलामा छ?
कहाँ आउँछ
I love आलु गाइस। के हो यो?
खोइ कहाँ छ?
त्यो कालो प्लास्टिक
एउटा भैया राखिदिनु।
दुई दुई पिस मिठो मोमो।
मिठो मिठो मोमो छ गाइस।
अन्त
भातसँग खानाको, भातसँग मोमो खाँदाको मजा पनि बेग्लै छ क्या गाइस।
जस्तो खोल्दा जस्तो खान्न।
गाइस तपाईँहरू पनि कहीँ ट्रिपमा जानुहुन्छ नि होइन, खाना चाहिँ लास्टै महँगो हुन्छ क्या। चिकन खाना मात्रै खानु चट्ट घरै बनाउने, हामीले घरमा बनाएको चट्ट खाना अर्डर गऱ्यो, बस आफ्नो चिकन निकाल्यो, ड्याङ्ग ड्याङ खायो।
भात सब्जी छँदैछ।
भात सब्जी खाँदैछ, टमाटर। केटाहरू एकदम के पनि खाँदैछन्। गाइस खाना खाएर चाहिँ हामी अगाडि बढ्यौँ है। त्यहाँ एकदम गाडीले हतार गरेको कारणले गर्दा चाहिँ तातो भएन।
तिन त हो तर तिनजना आँट्ने मान्छे छैनौँ क्या हामी, सबै ड्याङ्ग ड्याङ्ग छौँ, जिम गर्ने
यो बसमा चाहिँ गाइस तिनजनाको सिट रहेछ। अब ठुल्ठुलो सानो सानो मान्छेहरू चाहिँ पाँचजना अटेर जान गाह्रो हुन्छ। सानो पातलो पातलो तिनजना हुँदो रहेछ फेरि।
तिमी यता बस क्या भन्छ, तिमी यता आऊ, तिमी।
आइपुग्यौँ। बस लास्टै प्याक छ, बस लास्टै भिड छ गाइज, हेर्न सक्नुहुन्छ तपाईँले। त्यो तिनवटा भिड थियो क्या, सिटको विषय लिएर पनि कस्तो ल्याङल्याङ भइरहेको, धेरै भिड भइरहेको छ। ल है गाइज, फाइनल्ली हामी बसन्तपुर आइपुगेको छौँ। ल गाइज, हामी चाहिँ बसन्तपुर आइपुगेको छौँ। अब बसन्तपुर यहाँ कहाँ जाने, कुन चाहिँ होटल आउँछ, राम्रो होटलमा भनेर चाहिँ बसन्तपुर मेन चोक हो यो बसन्तपुरको। ल गाइज, हामी चाहिँ बसन्तपुर ठ्याक्क आएको छौँ। यहाँ अङ्कलकोमा दामी थुक्पा पाउँछ अरे, अङ्कल यहाँ बनाउँदै हुनुहुन्छ थुक्पा र मजा आउँदैछ, दामी गाइज। अङ्कलले माया गरेर मजाले बनाइदिँदै हुनुहुन्छ। हाम्रो भाइहरू चाहिँ यहाँ बस्दै छन्। हाई गर गाइज। यहाँ चाहिँ खतरा खतरा रहेछ है गाइज, तर के भन्नु। तातो तातो थुक्पा चाहिँ सुरु भयो हाम्रो है। ल गाइज, हामी चाहिँ बसन्तपुरबाट चाहिँ अब तिनजुरेको लागि अब हिँड्न लागेको टेम्पोमा है। तपाईँ लोकल बसमा आउनुहुन्छ भने टेम्पोबाट तपाईँ यहाँ तिनजुरेसम्म जानुपर्ने हुन्छ। टेम्पोमा तपाईँलाई 800 देखि 1000 रुपियाँसम्म लिन्छ यहाँबाट मेन रोड जाँदाखेरि चाहिँ। ल गाइज, हामी फाइनल्ली तिनजुरेको तलतिर आइपुगेको छौँ। अवसम प्लेस चाहिँ दामी गाइज। गाइज पर देख्नुहुन्छ त्यो चौरी गयो गाइज, कस्तै गाह्रो हुने रहेछ यार। गड है गाइज, हामीले अलि हिउँ भेट्न थालिसकेको छौँ। वाउ वाउ गाइज, फेरि हिउँ पग्लो सबै पानी हेर्नु हिलो हिलो भएको रहेछ गाइज। मेरो छाती दुखेर झन् म अलिक गाह्रो हुँदो रहेछ ल हिँडेको मान्छे यार सुरु सुरुमा। गाइज उहाँ हेर्न सक्नुहुन्छ क्या दामी हिउँ हेर्नु न तल, तर यहाँ जान मिल्दैन। वाउ, तलतिर पुरै हिउँ रहेछ यार, दामी। वाउ, यहाँ हिउँ पग्लेर पुरै बाटो हिलो हिलो भएको छ। जुत्ताको हालत पनि यस्तो भइसक्यो। छालाको जुत्ताहरू चाहिँ नआउनु लाएर नआउनु होला गाइज, यहाँ गिद्दी हुन्छ। उफ, एकछिन त लेक लागे जस्तै भइगयो नि मलाई, छाती दुखेर कस्तो भइरहेको थियो। अहिले I'm fine, अहिले अलिक ठिक भइरहेको जस्तो भएको छ। दामीको प्लेस के गाइज, दामी, सुन्दर, शान्त, माइन्ड चाहिँ टोटली क्लिन हुने। तर लास्टै के, म त फर्स्ट टाइम आएको है यसरी पाहाडमा यसो लास्टै। फाइनली गाइज, यहाँ पनि हिउँ भेटिसकेको छ फेरि। हो, हिउँ चाहिँ आधीभन्दा पग्लिसकेको रहेछ गाइज, दामी दामी रहेछ गाइज। गाइज हिउँ वाउ, सिप्ले लड्ने चाहिँ डर हुन्छ हौ यहाँ देख्दाखेरि। आयो लड यार, डेस्टिनेसन आउनु पनि लास्टै गाह्रो। कता हिँड्नु भने हिलोको डर, यहाँ हिँड्यो भने हिलोको डर, लड्ला पनि डर।
गाह्रो भइरहेको छ। लड्दै लड भाइ। गाइज तपाईँ हाम्रो तिनजुरे डाँडा आएको छ भने चाहिँ त्यो जुन परदेखिको चाहिँ तिनजुरे डाँडा भन्छ होला होइन। अनि तपाईँ बस्ने गरी आउनुहुन्छ भने यसरी होमस्टे भन्छ आफ्नो घरको जस्तो दामी स्वादमा खाना खाएर रिल्याक्स गरेर चिल गरेर हिँड्न सक्नुहुन्छ। तपाईँ हिउँ पनि देख्नुभएको छ होला, हिउँ अहिलेसम्म पक्रेको छैन गाइज। बाटोमा हामी लड्दै फर्दै आएको छौँ गाइज। त्यो तिनजुरे डाँडो पर्छ, यो माथिको देखिन्छ नि गाइज, यो चाहिँ तिनजुरे डाँडो होइन। तपाईँलाई नि यहाँ आएर बस्ने गरी आउनुहुन्छ भने यसरी आउनुहुन्छ क्या होमस्टे। यसरी यहाँ घरमा बस्न सक्नुहुन्छ आनन्दले रिल्याक्स, आफ्नो घरको स्वाद अनुसार स्वाद जस्तै खाना खान पाइन्छ होइन। दामी छ गाइज। हिउँ हेरौँ, हिउँ अहिलेसम्म पक्रेको छैन गाइज। दामी, वाउ, ए क्या दामी, सोलिड। गाइज हामी चाहिँ स्टे गरेको छौँ आज यहाँनिर, होमस्टेमा स्टे गरेको छौँ गाइज। अब बाल्दिनु भएको साग ताप्दैछौँ, हट वाटर पानी खाँदै लास्टै गाह्रो भयो गाइज। गुड मर्निङ गाइज, बल्ल बल्ल उठेको छ, टक्कै खाएर दुखेर अवस्था खराब है। चिया पनि हाम्रो चिया पनि आइसकेको छ। भाइ पार्टी होइन, यहाँ चिया खाएर हामी माथि आइसकेको छौँ। तपाईँ यसो तिनजुरेतिर घुम्न आउनुहुन्छ, तपाईँ तिनजुरे सातपोखरीतिर आउनुहुन्छ भने, माथि देवीपोखरीतिर आउनुहुन्छ भने आफ्नो गाडी थोरै आफ्नै गाडी लिएर आउँदाखेरि चाहिँ धेरै सजिलो हुँदो रहेछ। हिँडेर जान्छु भन्यो भने चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ।
यो भएन कस्तो।
पायो यो कहाँ पुग्ने हुने रहेछ हामीलाई।
हिँडो हिँडो।
म त यो म त मुता मुता म त
लट्ठी लिएर हिँड्न यत्रो। ऊ त्यहाँ छ त, भाँचेर लिन एउटा।
लट्ठी बनाएको छैन सिधै हिँड्दा
त्यहाँ त्यस्तो तिम्रो लड्दैछ नि।
खुट्टा यसरी गाड्ने क्या।
अब म तल हेर, तल हेर, ऊ त्यहाँ हेर त तल बाटोमा,
मैं
यहाँबाट झिक
बा उ त्यहाँ हेर, बाटैमा हो कि के हो त्यो?
लान बोक्न त्यो यो झोला पनि दिमाग खराब मुलाई, ऊ पनि ज्याकेट पनि बोक्न।
हुन्छ। अलिकति हामी चाहिँ लगभग वैशाखतिर यस्तो गयो भने चाहिँ एकदम तपाईँ लाली गुराँसको त त्यहाँ त एकदम प्रख्यात हुन्छ होइन। लाली गुराँसहरू मजाले हेर्न पाइन्छ। अब अहिले चाहिँ लाली गुराँस फुलेको छैन, तर हिउँ चाहिँ मजाले छ गाइज। तपाईँ जानुहुन्छ भने अहिले हिउँ मजाले खेल्न सक्नुहुन्छ। Okay guys, thanks for watching my video. अर्कोपल्ट गए पछाडि, अर्कोपल्ट गयौँ भने चाहिँ गुफा पोखरीसम्म पुग्नेछौँ अनि मजाले भिडियो बनाउनेछु।